काममा देखिन्छ, स्पिडमा देखिन्छ। तर यो स्पिडले कहिलेकाहीँ 120को स्पिडमा कुदाएको मोटरसाइकल अचानक लिक छोड्यो, अचानक भित्तामा ठोकियो भने त्यसको कुनै पनि पार्ट नरहने होइन स्थिति हुन्छ। हामीले जुन स्पिड हामीले कहाँ खोजेका थियौँ भने अन्तरिम सरकार जो बनेको थियो त्यति बेलै बालेनजीलाई भेटेरै हामीले के भनेका हौँ भने, बालेनज्यू तपाईँले चाहिँ नेतृत्व गर्नुभएको सरकार अग्रगामी छ, यो किन छ भन्नुहुन्छ भने 36 वर्षसँगबाट एमाले काङ्ग्रेस माओवादीको जुन एकदलीय शासन थियो कि, एकदलीय के थियो भने उनीहरूको गुट थियो कि होइन,
एकदलीय मान्नुहुन्छ योभन्दा अगाडिको सरकारहरू?
किन एकदलीय थियो नि, देशलाई लुट्ने कुरामा, करप्सन गर्ने कुराहरूमा, राष्ट्रघाती काम गर्ने कुराहरूमा त उनीहरू त मिल्नुहुन्थ्यो नि सरकारमा, होइन र? स्वार्थ मिल्दाखेरि त उहाँ मिल्नुहुन्थ्यो नि, होइन? उहाँ स्वार्थको राजनीति गर्नुहुन्थ्यो होइन, पोलिटिकल आइडियोलोजीको देशलाई निकास दिने कुरा राजनीति त देखिएन। उहाँहरूले चाहिँ पार्टी जति भए पनि अवलम्बन गरे एउटै अर्थनीति हो, त्यो भने के हो भने दलाल पुँजीवाद हो, नवउदारवाद हो, र त देश यो हालतमा पुग्यो भने दलाल पुँजीवाद अर्थनीति के हो भने कि देशमा म त्यहीँ आउँदैछु, यी सरकारले पनि यो अवलम्बन गरिराखेको छ, त्यो नीति कार्यक्रममा देखिएको छ।
ठ्याक्कै सरकारको काममा जाउँ न।
दलाल पुँजीवाद भने र नवउदारवाद भने के हो भने देशभित्र कुनै पनि उत्पादन हुन नदिने, बाहिरको पुरै यहाँ नेपाललाई चाहिँ मार्केट बनाइदिने र अर्को नवोदारवाद भने देशभित्रका भएका स्रोत साधन उद्योग कल कारखाना अरूकै हातमा चाहिँ सुम्पिने होइन, विदेशी बहुराष्ट्रिय कम्पनीलाई सुम्पिने या निजीकरण गर्ने उहाँको नीति देखियो। आज त्यही वेबाट हिँड्दा देश यो ठाउँमा पुग्यो र एमाले काङ्ग्रेस आज काखा लाग्यो। एक अनि दोस्रो कुरा बालेनज्यूलाई अघि म विषयवस्तुमा जोड्दैछु, बालेनज्यूलाई के भन्दैछु, तीन चारवटा कुरा हामीले फेरबदल गर्नुपर्छ होइन। एउटा नेपालको ज्वलन्त समस्या भनेको अस्थिरता हो, जस्तो सुकै आए पनि नेपालमा अस्थिर भइराख्ने के होइन, कहिले पनि स्थिरको राजनीति नहुने, यो हाम्रो समस्या हो कि दीर्घकालीन समस्या हो। अहिले पनि यो हल भएन, यत्रो विध्वंस भए पनि हल भएन। अर्को कुरा के हो भने स्थिरता खोजिएको थियो, अनि हामीले राजनीतिक पुनर्संरचना हुनपर्छ, प्रशासनिक पुनर्संरचना हुनपर्छ, प्रणालीमा अलिकति सुधार ल्याउनुपर्छ होइन, संविधानमा काहीँ न काहीँ फेरबदल गर्नुपर्छ भनेर जेन्जी आन्दोलनको 6 महिनाको सरकार हुँदाखेरि त्यो एक्सन लिनुहोस् भनेर बालेनज्यूलाई भनेको थियो। त्यति बेला मुलुक कस्तो स्पिडमा जान्थ्यो कि आज उहाँ तल पनि एमाले काङ्ग्रेस माओवादी
रकेटको स्पिडमा जान्थ्यो मुलुक।
जान्थ्यो, किन जान्थ्यो?
तपाईँको यो प्रश्न म जोड्छु, तपाईँले जस्तै स्थानीय स्रोत साधनलाई चाहिँ यो सरकारले प्रोत्साहन गरेन भनिराख्दाखेरि केराको मूल्य बढाउँदाखेरि महँगी भयो भनेर तपाईँहरू सडकमा आउने, तपाईँहरू जस्ता जेन्जीहरू आउने होइन। अनि डिडिसी चिज जुन चाहिँ वालेन सरकारले हिजो चाहिँ त्यसको चाहिँ एक हिसाबले एडभर्टाइजमेन्ट गरिदिँदाखेरि आज दुध र दहीको मूल्य बढेको छ नेपाली बजारमा र नेपाली उत्पादन डिडिसी चिजको पनि मूल्य बढेको छ। यो चिजहरू चाहिँ तपाईँहरू देख्नुहुन्न?
यसो छ, अब नेपालको चाहिँ बालेनजी त एउटा ज्योतिषी भइहाल्नु भयो नि होइन, जसलाई फुक्यो त्यो चाहिँ भोलि पनि होइन अर्कै भयो।
प्रधानमन्त्री
ज्योतिषी उनले छोयो कि त्यो सुन भयो, हिरा भयो।
ए उहाँ ज्योतिषी हो।
त दीर्घकालीन समस्या यो हो त, दीर्घकालीन समस्याको समाधान यो हो त, मार्केटिङ गर्ने कुरा हो त। उनले त नेपालको अर्थतन्त्रको जग बसाल्ने कुरा हो नि। त्यो नीति कार्यक्रम चाहिँ अस्तिको नीति कार्यक्रममा आउनु पर्थ्यो नि त। अस्तिको नीति कार्यक्रममा के
तपाईँ
आयो भन्नुहुन्छ भने विदेशी पुँजीलाई स्वीकार्ने, विदेशी कोही बहुराष्ट्रिय कम्पनीहरू यहाँ लगानी गर्न आउँछन् भने यहाँका स्रोत साधनहरू उनीहरूलाई दिने भन्ने कुरा आयो। तर त्यो नीतिमा के आएन? उत्पादनमुखी अर्थतन्त्रको नीति आएन, स्वाधीन अर्थतन्त्रको नीति आएन, राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ भन्ने अर्थनीति आएन हो, अनि औद्योगिक विकास गर्नुपर्छ भन्ने अर्थनीति आएन होइन। त्यसो हुँदा बालेनजीको त भइ हुँदै चल्दै नेपाल गर्ने हो, नेपाल सरकारको चल्दै आएको एउटा चिजलाई ब्रान्डिङ गर्नु, त्यसको लागि स्वागत छ नि होइन।
विदेशी लगानीलाई हामीले स्वीकारै नगर्ने हो त?
अझ थप आवश्यक पुँजी दिनु होला, प्रविधि दिनु होला, त्यसको लागि स्वागत। तर आधारभूत कुरा त्यो होइन, विदेशी पुँजी लिनपर्छ है, तर हामीलाई नचाहिने किन लिने? धान रोप्न त हामी सक्छौँ होला त, कोदो रोप्न हामी सक्छौँ होला त, होइन र सर? बाइक मोटरसाइकल यी के के चिजहरू आविष्कार गर्नमा हामीले सक्छौँ होला त। त्यो अर्थनीतिमा त्यो आधार चाहिँ बसालिदिन पर्ने अर्थनीति आउनु पर्थ्यो, त्यो आएन। र उहाँले पनि के पुरानैकै दलाल पुँजीवाद नवोदार अर्थनीति अपनाइसकेपछि फेरि यो केही पनि हुँदैन, यही हो, प्रचार हुन्छ, एकछिन हिट हुन्छन्, फेरि सेलाउँछन्, देश फेरि अर्को आर्थिक सङ्कटतिर जान्छ।
हर्क साम्पाङले अहिले जसरी सदनमा प्रधानमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ, उपस्थिति पनि माग्दै हुनुहुन्छ होइन, उहाँले जुन प्रकारले लागि परेर राजीनामा माग्दै हुनुहुन्छ, यो ठिक गर्दै हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
यसो।
राजीनामा अर्कै कुरा हो, प्रधानमन्त्रीको जो गतिविधि अर्कै कुरा हो। त्यतिको प्रधानमन्त्री हो। आज प्रधानमन्त्रीले के गर्दै हुनुहुन्छ, दिन प्रतिदिन नेपालको लोकतन्त्रमाथि उहाँले आक्रमण गर्दै हुनुहुन्छ हो।
कसरी कसरी भन्नुहोस्?
कसरी भन्नुहुन्छ भने राष्ट्रपति हिँड्दाखेरि उहाँले के नीति कार्यक्रम गर्दाखेरि के गर्नुभयो, कसैले पनि अस्वीकार गरेर हिँडिदिनु भयो हो, कसैले पनि नबोलेर हो। अनि संसदमा त्यत्रो चाहिँ उनका संसदहरूले अपेक्षा गरेका छन्, हाम्रो चाहिँ सरकारबाट, बालेन्द्र सरकारबाट, महाराजबाट केही न केही त मुख फुल्ला भनेर उनीहरू अपेक्षामा छन्। हिजो डिपिआरएलजी पनि के अपेक्षामा हुनुहुन्थ्यो, कहिले क्वेसनै गर्न सक्नु भएको छैन र संसदमा पनि उहाँ बोल्नुहुन्न है। अनि त्यत्रो चाहिँ सार्वभौम सम्पन्नबाट जनताका मत लिएर आएका प्रतिनिधि हुनुहुन्छ, त्यहाँ बोल्नु हुँदैन, उनीहरूको अपमान गर्नुहुन्छ, राष्ट्रपतिको अपमान गर्नुहुन्छ। अनि हर्क साम्पाङले चाहिँ राजीनामा दिनुपर्छ कि त बोल्नुपर्छ भन्दाखेरि अपमान हुन्छ। कसरी अपमान हुन्छ? म चुनौती दिन चाहन्छु बालेन सरकारले, यसको जवाब दिनुहोस्।
पुरानै शैलीमा हर्क साम्पाङको गतिविधि देखियो, श्रम संस्कृतिको भन्छ क्या।
यस्तो हर्क साम्पाङ पनि ऊ पोलिटिकल मान्छे हुन्। पोलिटिकल मान्छे हुँदाखेरि उनले पोलिटिकल गतिविधिबाट के गर्नुपर्छ उहाँले सुधार्ने कुरा हो। तर हर्क साम्पाङले लिएको नीति, म हर्क साम्पाङको कुनै हर्कवाद प्रति हो, म फिलोसोफीको मान्छे पनि होइन, तर हर्कवाद कसरी आयो त्यो थाहा छैन, त्यो गहन अध्ययन होइन, छलफलको विषय छ होइन, दार्शनिक वेबाट त्यो छलफलको विषय छ। तर हर्कवादले जो हर्क साम्पाङले जो लिएका नीतिहरू छन् होइन, उत्पादनमुखी हुनपर्छ
तपाईँलाई त मन परिगयो नि, प्रधानमन्त्रीको विपक्षमा उभिनु भएको छ, तपाईँहरूलाई चाहिएको यही होइन त?
होइन। कसरी विपक्षी हुन्छ बालेन? यदि प्रतिपक्ष होइन, प्रतिपक्ष चाहिँ हामी हो, प्रतिपक्षले जहिले पनि सजग गराउनु हो, हामी सडकको प्रतिपक्ष हो।
प्रतिपक्ष को हो त अहिले? ए तपाईँहरू हो प्रतिपक्ष अहिले? ए
बालेनजी के हुनु हुँदैन, हामी बालेनजीको दुश्मन होइन, दुश्मनले सिधै अट्याक गर्ने हो। प्रतिपक्षले के हो भने काम पनि गर्छ, साथ पनि दिन्छ, तर बाटो बिगार्यो भने ठोकठाक पारेर सजग गर्छ।
तपाईँहरूले साथ दिएको त कहीँ पनि देखिएन।
कहाँ दिएन आन्दोलनमा कसैलाई साथ दिए? म देखाउँ तपाईँलाई गोली लाग्यो खुट्टो मेरो घाइतेहरूले दिएको के युवाहरूले दिए, तपाईँले दिएको होइन, पत्रकार साथीहरूले दिएको होइन, सबै साथी आउनु भएको छ, अहिले क्यामेरा ल्याएर आउनु भएको छ होइन, पत्रकार
तपाईँहरू त्यो गोली लागेको विषय त पहिलाको, गोली लागेको विषय पहिलाको, अहिले सरकार बनिसकेको कुरा गर्दैछौँ हामी।
होइन होइन। ए बाबा, अहिले हामीले साथ दिने हो। बालेन सरकारले जनतालाई साथ दिनुपर्छ, युवालाई साथ दिनुपर्छ। अहिले साथ दिने ठाउँमा बालेन सरकार हुनुपर्छ, हुनुहुन्छ होइन। पत्रकार साथीहरूले साथ दिनुभयो हो, युवा साथीहरूले साथ दिए, सबै ठाउँबाट आफ्नो ठाउँमा चाहिँ सडकमा पनि साथ दिए, ब्यालेटमा पनि साथ दिए बालेनजीलाई। अहिले ठाउँमा पुर्याउनु भएको छ। अब हाम्रो साथको अपेक्षा छैन होइन। हामी गराउँदै केही हुन्छ? हामीलाई त यहाँ 100 पुलिस ल्याउनु पऱ्यो, बनाइहाल्छ नि, रोकेका छौँ हामीले कहीँ होइन। हर्क साम्पाङका 3 जना 4 जना मान्छेले रोकेका छन्, त्यत्रो चाहिँ 83 84 बहुमत छ नि त।
रोके 3 पटक संसद अस्ति अवरोध गर्नुभयो, रोकिँदो रहेछ त।
यो त चल्छ त, ए चल्छ त, लोकतन्त्र भनेकै त्यही हो त होइन। लोकतन्त्रमा जहाँ चाहिँ तपाईँको वाक स्वतन्त्रता, कसैले बोल्ने अधिकार दिँदैन, त्यो निमुटिन्छ, लोकतन्त्र समाप्त हुन्छ होइन। रासोपाका मान्छेहरूले कस्तो चित्रकला देखाएको होइनन् हिजो 20 सिट हुँदाखेरि रासोपाका मान्छेहरूले अगाडि आएर मोबाइल चलाउने होइन, किताब पढ्ने होइन, त्यो घाँटीमा सेता चाहिँ आफ्नो पार्टीको चाहिँ हरियो बाँधेर उनले गरे होइन।
कस्तो देखायो हरियो
लोकतन्त्रमा त्यो हुन्छ, तर काम गर्न त यो सरकारले कसैले रोकेको छैन नि, त्यो दम पनि छैन कसैसँग। एमाले काङ्ग्रेस माओवादी बोल्न सकेकै छैन। त्यत्रो लोकतन्त्रमा चाहिँ दिनानुदिन तपाईँ आक्रमण हुँदाखेरि पनि के भएको छ? मुख दर्शक बसेर हेरेन, होस पनि आएको छैन। अस्तिको चुनावले उनीहरूको होस पनि आएको छैन, ऊ अहिलेसम्म बेहोस छ हो, बेहोस छन् हो।
भनेको पुराना पार्टीहरू अहिलेसम्म पानी छम्किनु पर्ने अवस्थामा छन्।
अनि बिचरा दुई तिनजना हर्क साम्पाङले चाहिँ दिइराख्नु भएको छ र, तर त्यो सरकारले त्यति प्रभाव गर्दैन, कामै अवरुद्ध होइन दिँदैन हो।
हर्क साम्पाङले सातो बोलाउने काम गरिरहेछन् पुरानो दलका पार्टीका नेताहरू।
त्यसो हुँदा बालेनजीलाई देशका पक्षमा, जनताका पक्षमा, युवाका पक्षमा, देशको आर्थिक समृद्धिका पक्षमा होइन, राष्ट्रिय तपाईँको हितमा होइन काम गर्नुहुन्छ भने, देशको अस्तित्व जोगाउने सवालमा काम गर्नुहुन्छ भने हामी सबैले साथ दिनुपर्छ।
हिजो त रवि लामिछानेले बोलेर मात्रै होइन, हामी काम गरेर देखाउँछौँ, जबसम्म हाम्रो पार्टीलाई चिन्ता छैन जबसम्म सरकारले काम गरिरहेछ भने क्या, यो विषयमा के भन्नुहुन्छ?
यो छ, यो विषयमा तपाईँले अब नेपालको पहिलो नम्बरमा त हाम्रो सार्वभौम भगवान सत्तामाथि आक्रमण भयो एक, दोस्रो नम्बरमा को माथि आक्रमण हुँदैछ थाहा छ तपाईँलाई? बालेनज्यू मार्फत रासोपा र रविमाथि आक्रमण हुँदैछ। त हाइज्याक त भयो नि
तपाईँहरूले नि यो तपाईँहरूले बुझेर भन्नुहुन्छ कि पक्नुहोस् है, तपाईँलाई एउटा कुरा अवगत गराउन चाहन्छु।
हो। एकछिन एकछिन, हामी बुझेर भन्दैछौँ, हामी बुझेर भन्दैछौँ।
चुनावमा जानभन्दा अगाडि तपाईँहरूले के भाष्य सिर्जना गर्नुभएको थियो? झापा 5मा बालेन्द्र शाहले रविले हराउन पठाएको हो भन्नुहुन्थ्यो होइन? त्यो पनि हो कि हो कि जस्तो हामीले मान्यौँ। उहाँले जितेर आउनुभयो, उहाँले जितेर त आउनुभयो, प्रधानमन्त्री बन्ने त रवि नै हो भन्नुभयो होइन? त्यो पनि हो कि हो कि जस्तो मान्यौँ हामी, तर प्रधानमन्त्री त बालेन शाह नै बन्नुभयो। यो अहिले तपाईँहरू जे भन्दै हुनुहुन्छ, तपाईँहरू बुझेर भन्नुहुन्छ कि कतै सुनेर अरेको भरमा भन्नुहुन्छ क्या?
यसो मैले किनभने अस्ति हाम्रा केही साथीहरू अब चाहिँ एकपटक एमालेको हुइम चलेको थियो, एकपटक काङ्ग्रेसको हुइम चलेको थियो, त्यसपछि माओवादीको हुइम चल्यो र अहिले केही साता केही वर्षसम्म केही 2-3 कार्यकालसम्म रासोपाको हुइम चल्छ भन्ने केही साथीको विश्लेषण थियो। त्यो साथी विश्लेषण केही साथीहरू के भने कतै रासोपातिर पनि जानुपर्छ कि क्या हो भनेर सोच्न थाल्यो। अनि च्यानल कता रहेछ त मैले बुझ्न थालेँ उनीहरू। अनि बुझ्न थाल्दाखेरि मैले भन्दैछु च्यानल कस्तो रहेछ भने कोबाट आउने, रविको लाइनबाट आउने कि बालेनको लाइनबाट आउने भन्ने अहिले छ त्यहाँ।
कता रहेछ च्यानल तपाईँले बुझ्दा?
भनेपछि यसको ग्रिन सिग्नल के हुन्छ भने काहीँ न काहीँ कुनै न कुनै बेला यसको चाहिँ फ्याक्सन आउँछ भन्ने कुरा देखिन्छ। नम्बर एक रविलाई के भइरहेछ, सहकारीको त घाँटीमा हड्डी अड्किया जस्तै भइरहेछ एक हो नि, लोकप्रिय त हो होइन, तर योग्य मान्छे त भएन। त्यो सबै कोणबाट छ यही बालेन के हुन्छ, लोकप्रिय पनि छ, सबै चिज छ, केही पनि देखिएको छैन, ए ठिक छ भने उनीहरू अगाडि ल्याइए। तर मलाई लाग्छ बालेनबाट नै रविमाथि अन्याय हुन सक्छ केही वर्षमा है। आज त भन्दैन, आज त भन्न सकिँदैन, तर त्यो दृश्य चाहिँ देखिन्छ, त्यो वेमा चाहिँ त्यहाँभित्र फ्याक्सन आएको देखिन्छ। रासोपा बालेनको आक्रमणमा परे
भनेको बालेनले अब रविलाई पछार्नेवाला छन्
हो,
हो?
सबै पछाडिन्छ त। अहिले देख्नुभयो नि के चल्छ भयो रविले त बाहिर चाहिँ उतिने मात्र हो, प्रचार गर्ने मात्र हो, न नीति चल्छ न विधि चल्छ न केही चल्छ न उनका मान्छेहरू चल्छ।
त्यसै रासपा सरकार कतिसम्म टिक्ला जस्तो लाग्छ? कसैले त 2.5 वर्षमै अर्को प्रधानमन्त्री हुन्छ, बालेन हट्छ भन्ने कुरा गरिरहेछ, तपाईँलाई के लाग्छ?
त्यसो हरेक मृत्युको प्रमुख कारण भित्रै हुन्छ, आफूभित्रै हुन्छ। म मर्नुको प्रमुख कारण म भित्र प्रधान कारण मसँग हुन्छ, कि त मलाई रोग लाग्या हुनसक्छ, कि त मैले रक्सी सेवन गर्न सक्छु, बाह्यबाट भनेर कहिलेकाहीँ एक्सिडेन्ट हुने कुरा हो, कसैले मारपिट गर्ला त्यो अर्कै कुरा हो। त्यसो हुँदा कुनै पनि व्यवस्था टिक्न, कुनै पनि सत्ता टिक्न, कुनै पनि सरकार टिक्न सरकार प्रमुख कुरा हो। उहाँले चाहिँ कस्ता गतिविधि गर्नुहुन्छ त होइन, उनका कार्यशैली कस्ता हुन्छन् त, जनतामुखी हुन्छन् हुँदैन, जनमुखी हुन्छन् हुँदैन, राष्ट्रलाई केन्द्रमा राखेर राष्ट्रहितलाई केन्द्रमा राखेर अगाडि हुन्छन् हुँदैन, त्यसले चाहिँ डिटरमाइन गर्छ। र उहाँ बस्ने दुई महिनामा बस्ने हो कि 5 वर्षमा बस्ने हो कि 10 वर्ष यो शासन सत्ता चलाउनु उहाँको कुरा हो, त्यो अपर्च्युनिटी छ होइन। यो अवसर आएको बेला चाहिँ उहाँले राम्रै काम गर्नुभयो भने जनताले त देला नि। हिजो चाहिँ 70 वर्षमा नि एमाले माओवादी काङ्ग्रेसलाई त यी फटाउनु भन्दा भन्दै त जोगाए साथ दिए भने त यो त परीक्षण फेज हो उहाँहरूको लागि होइन।
रासपाको अन्य सांसदहरूको जसरी काण्डहरू बाहिर आएका छन्, धेरै विषयहरूमा उहाँहरू मुछिनु भएको छ, धेरैजना सङ्घीय सांसदहरू होइन, यो विषयलाई कसरी
यसो रासोपा के हो भने,
के हो त्यो भन्नुहोस् त, जनताले बुझ्ने गरी।
रासोपा के हो भन्दाखेरि भलै एमाले काङ्ग्रेस माओवादी आज अर्कै ठाउँमा पुग्यो होला नि, त्यो फरक कुरा हो, तर देशका लागि उनले सङ्घर्ष गरे नि, राणा फाल्न, राजा फाल्न, पञ्चायत ल्याउन होइन, बहुमत ल्याउन उनले सङ्घर्ष गरे नि।
गरे हो
तर रासा त्यो लाइनबाट त आएको होइन। रासोपा एकछिन है मलाई बोल्न दिनुहोस्।
ल भन्नुहोस्।
रासोपाको उदय कसरी भयो भन्नु भने चाहिँ यिनीहरूका करतुत, यिनीहरूले जनतालाई डेलिभरी दिन सकेनन्, राजनीतिकरण गर्ने, राजनीतिलाई अपराधीकरण गर्ने, अपराधीलाई राजनीतिकरण गर्ने, ब्रह्माण्ड लुट मचाउने होइन, राजनीतिक पहुँचको आधारमा तपाईँ मान्छे नै नगन्ने, यस्ता हरकत दिइसकेपछि ती जनताको वितृष्णा रासोपामा के भयो पोखिएको हो। पोलिटिकल मान्छे त कोही पनि आएन नि रासोपामा, हुइमको भरमा सबै मान्छेहरू आए।
होइन, राजनीति फिल्डबाटै आएको मान्छेले राजनीति गर्नुपर्छ भन्ने भाष्य नै परिवर्तन हो।
होइन, मैले भन्न खोजेँ सङ्घर्षको बेस आज रासोपाभित्र सबैभन्दा बढी कहाँबाट एमाले काङ्ग्रेसबाट आएका मान्छे, माओवादीबाट आएका मान्छे के छन्, संसद छन्। त्यसो हुँदा मैले भन्न खोजेको के हो भने उनीहरूकै अवसर आएका छन्। हिजो उता पनि लुटे यता पनि झम् पारिन्छ कि पनि आएका छन् होइन, त्यो नाम बदलेर भले घन्टेभर क्यारेक्टर त बदलिने आलु छैन नि त क्यारेक्टर। त्यसो हुँदा रासोपालाई अवसर दिएका छन्, उसको राजनीतिक सङ्घर्ष नभए पनि, उसको इतिहास नभए पनि, तर त्यो वितृष्णा रासोपामा एउटा यस्तो अपर्च्युनिटी आएको छ, तर उसले आफूलाई विकास गर्ने दुई तिहाईको सरकार, जनतालाई डेलिभरी दिने, नेपालको चाहिँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै अन्तर्विरोधहरूलाई पहिचान गरेर एउटा निकास दिने चाहिँ अवसरमा हुनुहुन्छ। र यत्रो अवसरको बेला उहाँले सक्षम भएर, सचेत भएर होइन, संयम भएर काम गर्नुभयो भने मलाई लाग्छ रासोपा पनि त्यस्तो राम्रो होइन, नराम्रो होइन होइन। प्र्याक्टिस मेक्स मेन perfect होइन, गर्दै सिक्ने कुरा हो राजनीति भन्ने कुराहरू। उहाँ त्यो लाइनमा हुनुहुन्छ, राम्रा कुरा सिक्नु पऱ्यो, नराम्रा कुरा चाहिँ उहाँले त्याग्नु पऱ्यो होइन। जो जो हिजो को कहाँ थियो होइन अर्कै कुरा, तर सचिन त पऱ्यो नि। त्यो क्यारेक्टर चाहिँ त्यो भूमिकामा आइसकेपछि कलाकारले कलाकारको क्यारेक्टर त बिर्सिनु पऱ्यो नि। संसदमा कलाकारको क्यारेक्टर देखाएर हुन्छ त? कोमेडियनले चाहिँ संसद भइसकेपछि त सभामुखको क्यारेक्टर देखाउनु पर्ला होइन, कोमेडियन क्यारेक्टर देखाएर होला त होइन? समाचार वाचन गरेर त समाचार वाचन गरेर होला त?
तर एमालेका कमेडियन त एमालेका कार्यकर्ता निस्के।
हो, जिम्मेवारी।
एमालेका कार्यकर्ता निस्के, कमेडियन कलाकार त
ए उहाँको बा नै कलाकार हुनुहुन्थ्यो त उहाँ, होइन? एमालेमा त बा नै कलाकार हुनुहुन्थ्यो नि, कमेडियन हुन् नि, कमेडियन हुन् नि।
केपी ओली नै कलाकार हुन्, कमेडियन हुन्।
त्योसँग यो नेपालमा सबैभन्दा हास्यकार कलाकार को छ?
को छ भन्नुहोस् त?
बा हुन्, बा हुन् हो, त्यो बाको सिको त गर्छ।
केपी ओली प्रश्न भन्नु न।
केपी ओली हुन् हो, बाका चेलाहरू त सिकिहाल्छ।
उहाँ चाहिँ ठुला कलाकार हो, हास्य कलाकार।
हो हो, उहाँ हुनुपर्ने चाहिँ कलाकारमा हो, तर चाहिँ उनले चाहिँ भूमिका अर्कै लिनुभयो, आज देश यो दुर्घटनामा आइपर्यो होइन।
भनेपछि बालेन भन्दा वास्तविक कलाकार चाहिँ केपी शर्मा ओली हो,
हो हो, हास्य कलाकार होइन।
हास्य कलाकार।
तर बालेनजी दसैँको पात्र हुनुहुन्छ। तपाईँले हेर्दै हुनुहुन्छ भने, तपाईँका सचिवालयका साथीहरूले हेर्दै हुनुहुन्छ भने अब बालेनजी अब कुन ग्रहमा हुनुहुन्छ थाहा छैन, जनताले कहिले भेट्ने हो? अहिले हेर्नु माइती घरमा टेन्सन, त्यो रक्षा मन्त्री भेटिँदैन, प्रधानमन्त्री भेटिँदैन, होइन, गृहमन्त्री भेटिँदैन, अब कहाँ जाने भेट्न, न्याय खोज्न कहाँ जाने? त्यसो हुँदा बालेनजीले धेरै चिजलाई होइन संयम गएर अन्तर्राष्ट्रिय कूटनीतिक पहलहरू, सीमा विवादका पहलहरू, यहाँका वर्गीय समस्याहरू, जातीय समस्याहरू, आर्थिक समस्याहरू, राजनीतिक समस्याहरूलाई अलिक बौद्धिक ढङ्गबाट तपाईँको विषय विज्ञहरूबाट सल्लाह लिएर गर्नुभयो भने उहाँलाई अपर्च्युनिटी छ कि होइन, यति अपर्च्युनिटी छ।
हस्,
अर्को कुरा बालेनजीलाई के भन्छु भने,
के भन्नुहुन्छ ल टुङ्ग्याउनुहोस् त।
बालेनजीलाई, बालेनजी तपाईँ नबोलेर अगाडि जान्नुभयो, तपाईँ लोकतन्त्रमाथि दिनदिनै चाहिँ आक्रमण गर्नुभयो र विभिन्न संयन्त्रमा, ब्युरोक्रेसीमा, न्यायालयमा अनि यो राष्ट्रपति कार्यालयमा आफ्ना यसम्यानहरू ल्याउनु भयो भने तपाईँको केपी ओलीको शैली हुनेछ र केपी ओली जुन शैली, जुन कार्यशैली अपनाएर आज जुन ठाउँमा पुगे त्योभन्दा छिटो तपाईँ पुग्ने दिन आउन सक्छ। सपोज त्यतातिर तपाईँ उन्मुख नहुनुहोस् भन्न चाहन्छु।